अमेरिकाले आसन्न राष्ट्रपति चुनावमा रुसले हस्तक्षेप गरेको आरोप लगाइरहेका बेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कमला ह्यारिसलाई अमेरिकी राष्ट्रपति पदका लागि समर्थन गरेका छन्। पुटिनले डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति हुँदा रुसमाथि थप प्रतिबन्ध लाग्ने बताएका छन्। उनी अघि कुनै पनि अमेरिकी राष्ट्रपतिले रुसमाथि यति धेरै प्रतिबन्ध लगाएका थिएनन्। रुसको भ्लादिभोस्तोक सहरमा आयोजित इस्टर्न इकोनोमिक फोरममा पुटिनलाई अमेरिकी राष्ट्रपतिको रूपमा कसलाई रुचाउनुहुन्छ भनेर सोधिएको थियो। यस प्रश्नको जवाफमा पुटिनले भने, यदि तपाईले मलाई पहिले सोध्नु भएको भए म राष्ट्रपति बाइडेनको नाम लिने थिए, तर अहिले उनी दौडबाट पछि हटेका छन्। उनले कमला ह्यारिसको नामलाई समर्थन गरेका छन्, त्यसैले म पनि त्यही गर्छु। पुटिनले भने, उनी खुल्लम खुल्ला हाँस्छिन्, यसले उनको जीवनमा सबै राम्रै चलिरहेको देखाउँछ। यदि उनले सबै ठिक गरिरहेकी छिन् भने उनले रुसमाथि ट्रम्पले जस्तै प्रतिबन्ध लगाउने छैनन्। हुन सक्छ उनी यस चीजबाट बच्ने छिन्, तर पुटिनले अमेरिकी राष्ट्रपति को बन्ने भन्ने छनौट गर्ने काम अमेरिकी नागरिकको भएको बताए। पुटिनले अमेरिकी जनताको रोजाइको सम्मान गर्ने पनि बताएका छन्। चुनावी सर्वेक्षणहरूले पनि अमेरिकी राष्ट्रपतिका लागि ट्रम्प भन्दा ह्यारिसलाई अगाडि देखाएका छन्। यद्यपि अझै चुनाव आउन 2 महिना समय बाँकी रहेको अवस्थामा प्रारम्भिक सर्वेक्षणहरूको अनुमान विपरीत ट्रम्प अघि आउने सम्भावना पनि त्यति नै रहन्छ। पुटिनले अमेरिकी जनताले नयाँ राष्ट्रपति छनौट गर्ने र त्यसलाई आफूले सम्मान गर्ने बताइरहँदा अमेरिकाले सन् 2024 को राष्ट्रपति निर्वाचनमा रुसले हस्तक्षेप गरेको आरोप लगाउँदै रुसी सरकारी सञ्चार माध्यमका थुप्रै अधिकारीहरूमाथि प्रतिबन्ध लगाइएको छ। रुसले राष्ट्रपति चुनावमा हस्तक्षेप गर्न ठूलो मात्रामा अभियान चलाएको आरोप अमेरिकाले लगाएको छ। महान्यायाधिवक्ता मेरिक गार्ल्यान्डले रुसको राज्यद्वारा सञ्चालित मिडिया आरटी पहिले रुस टुडेले टेनेसीको एक फर्मलाई अमेरिकी दर्शकहरूका लागि रुसी सन्देशहरू उत्पादन गर्न र प्रसारण गर्न भनेर 1 करोड अमेरिकी डलर प्रदान गरेको दावी गरेका छन्। गार्ल्यान्डका अनुसार मस्को डोनाल्ड ट्रम्प र कमला ह्यारिस बीचको चुनावमा आफू अनुकूल नतिजा चाहन्छ। प्रतिबन्ध लगाइएका 10 जना अधिकारीहरूमा आरटी प्रमुख मार्गरिटा सिमोनियनको नाम पनि समावेश छ। अमेरिकाले भनेको छ, हाम्रा संस्थाहरूप्रति जनताको विश्वासमा आँच पुर्याउने प्रयास भइरहेको छ। आरटीले भने आफ्नो संलग्नताको आरोप अस्वीकार गरेको छ। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्बीले रुसको योजना युक्रेनका लागि अन्तर्राष्ट्रिय समर्थनलाई कमजोर पार्ने, रुस समर्थक नीति र हितलाई अगाडि बढाउने र संयुक्त राज्य अमेरिकाका मतदाताहरूलाई प्रभाव पार्ने भएको बताएका छन्।